न्युज, एन्टरटेनमेन्ट, इभेन्ट, यो हो मयूर टेलिभिजन।
एकै ठाउँमा गर्थ्यौँ हामी, एकै ठाउँमा हिँड्यौँ। उहाँको बुवा मर्दा पनि हामी मलामी हो र हाम्रो मर्दा पनि उनीहरू मलामी हो। त्यसकारण हामीले उहाँलाई कुनै पनि जातीय भेदभाव हामीले गरेकै होइन।
कतिपय मिडियाका साथीहरूले चाहिँ एकपक्षीय न्युज बनाएर चाहिँ तपाईँको चाहिँ यो जात र धर्म संस्कृति भन्ने अलग अलग कुरा हो। तर कतिपय मिडियाका साथीहरूले के गरिदिराख्नु भएको छ भने चाहिँ
फेरि जनक बाबुले मेरो यो घर अगाडि नै आएर मेरो मोटरसाइकल छेकेर मसँग लड्न लाग्नुभयो। त्यो क्लिप सब तपाईँले पनि देख्नुभयो होला। अब यहाँ सबै क्षेत्रीहरूले ल्याएर 300 जना 200 जना मान्छे जम्मा गरेर तँलाई जलाइदिन्छु, तँलाई यहाँबाट लखडिदिन्छु भनेर भन्नुभयो।
भित्रबाट उहाँहरूलाई हतगडी लाएर निकालियो। हामीले कत्रो कुन पाप गरेछौँ अथवा कुन कुकर्म गरेछौँ र हामीलाई हतगडी लगाइयो त नि? हामीले मान्छे मारेर आएको हो र?
क्षेत्री समुदायको समाजघर जुन यहाँले पृष्ठभूमिमा देखिराख्नु भएको छ, पोखरा 16 बाटुले चौरमा रहेको यही समाजघर अगाडिबाट हार्दिक स्वागत गर्दछु मयूर टेलिभिजनमा। म विनोद लामिछाने। एउटा विवादास्पद घटना घटेको छ पोखरा 16 बाटुले चौरमा। घटना खास यो जातीय, धार्मिक, साम्प्रदायिक हुँदै अलिकति थोरै जातीय रूप र पछिल्लो समयमा राजनीतिक स्वरूप पनि धारणा गर्न लागेको देखिएको छ यो घटनाले। यो घटनाको प्रकृति यस्तो रहेको छ। समरबहादुर सुनार, जसको झन्डै झन्डै एक महिना अगाडि दुबईमा मृत्यु भयो निमोनियाका कारण। उहाँको दुबईमा मृत्यु भयो, पोखरा 16 बाटुले चौरको हुनुहुन्थ्यो र उहाँको दाह संस्कार, अन्तिम दाह संस्कार वहीँ दुबईमै गरियो। उहाँहरूको छोरा आफन्त हुनुहुन्थ्यो, उहाँहरूले उहाँ दुबईमा दाह संस्कार गर्नुभयो। यद्यपि काजक्रिया बाँकी थियो, 13 दिने काजक्रिया, त्यो काजक्रिया भने पोखरामा गर्नुपर्ने भयो र उहाँका आफन्तहरूले उहाँको काजक्रिया गर्नका लागि यो भवनको चाबी माग्नुभयो, जुन यो क्षेत्री समाजले आफ्नो घर, आफ्नो सामुदायिक घर भनिरहेको छ। तर उहाँले यो घरको चाबी नपाइसकेपछि भने बिस्तारै त्यही कारणले गर्दाखेरि यो भवन नपाइसकेपछि विवाद सिर्जना भयो। बिस्तारै जातीय विवादतर्फ घटना गयो। एउटा सुनार अथवा दलित समुदायलाई यो घरको चाबी दिइएन भन्ने खालको आरोप उहाँहरूबाट लगाइरहनु भएको छ र घटनाले बिस्तारै चर्को रूप लिँदै गर्दाखेरि अहिले घटना जिप्रवाहमा पुगिसकेको छ। रामु छेत्री जो यो भवन निर्माण समितिका संयोजक हुनुहुन्छ, उहाँ र जनक थापा समाजसेवी, स्थानीय समाजसेवी हुनुहुन्छ, उहाँहरूले जिल्ला प्रहरी कार्यालयमा प्रहरीको नियन्त्रणमा हुनुहुन्छ र उहाँलाई मृतक समरबहादुर सुनारका दाजु मोहन सुनारले उजुरी दिनुभएको थियो। उहाँको उजुरीका नाममा जातीय विभेदको मुद्दासहित उजुरी दिइसकेपछि उहाँहरू प्रहरी नियन्त्रणमा हुनुहुन्छ र मुद्दामा गएको छ घटना। रामु छेत्री र जनक थापालाई प्रहरीले नियन्त्रणमा लिइसकेपछि पोखरा 16 बाटुले चौरका स्थानीय विशेष गरी छेत्री समुदायहरू हिजो जिल्ला प्रहरी कार्यालय कास्कीमा उहाँहरूलाई छोड्नका लागि भनेर दबाब दिनका लागि पुग्नुभयो। तर त्यही क्रममा उहाँहरूसँग प्रहरीको झडप पनि भयो। एकैछिन हामी प्रहरीसँगको उहाँहरूको यो मुठभेड कस्तो थियो, झडप, त्यो दृश्यतर्फ लैजाँदैछौँ। पोखरा 16 बाटुले चौरका स्थानीय र प्रहरीबीच हिजो जिल्ला प्रहरी कार्यालय गैरापाटन यो दृश्य एकाएक किन यसरी आइपुगेको त? प्रहरीसँग उहाँहरूको मुठभेड किन भयो? घटना के हो? एकजना स्थानीय बासिन्दा र उहाँहरू केही जो पोखरा 16 बाटुले चौरका छेत्री समुदायहरू हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ त यो घटनालाई? उहाँहरूको भनाइ सुनौ अब।
सुन्नु, हामीले उहाँलाई जातीय भेदभाव गरेको होइन। पहिला कुरा उहाँ हामी एउटै आँगनमा बस्ने हो। उहाँको आँगन र मेरो आँगन जोडिएको हो। पहिला गन्धर्व समूहको र हाम्रो आँगन एउटै हो। र हामीले उहाँ क्रियापुत्री भवन पनि पहिला हामी एकै ठाउँमा गर्थ्यौँ खोलामा, होइन, एकै ठाउँमा गर्थ्यौँ, हामी एकै ठाउँमा हिँड्यौँ। उहाँको बुवा मर्दा पनि हामी मलामी हो र हाम्रो मर्दा पनि उनीहरू मलामी हो। त्यस कारण हामीले उहाँलाई कुनै पनि जातीय भेदभाव हामीले गरेकै होइन।
मोहन सुनारजीले यहाँ मुद्दा हाल्नुभयो छ अरे भनेर आइयो, जातीय विवादको विषयमा भन्नुभयो। 66 सालमा महायज्ञ राख्दाखेरि उहाँलाई कर्ता राखेको कि त्यो जातीय विभेद हो? उहाँलाई कर्ता राख्नु, उहाँलाई भान्से बनाउनु, छेत्री बाहुनहरू सँगै राखेर घुलमिल गराउनु, क्रियापुत्री सँगै लैजाने, मलामी जाने के हो जातीय विभेदमा पर्छ? अन्य पत्रकारहरूले पनि त बुझ्नु पऱ्यो नि यस्ता कुराहरू त, यथार्थ के हो त्यो बुझिदिनु पऱ्यो प्लिज।
छताछुल्ल भएर यहाँ गर्नुपर्ने यो 18 नम्बरै के अरे 1देखि 33 नम्बर वडासम्मका दलितहरू संयुक्त रूपमा बनाएर हामीले भेदभाव नगरेको ठाउँमा यो राजनीति र दाउपेचको हिसाब किताब गरेर अनि यो 16 को वडाको दलितहरूको विषयमा अन्य वडाकाले के जाने छन्?
मलाई चाहिँ मलाई भन्न मन लागेको कुरा चाहिँ जुन यो मृतक चाहिँ स्वर्गीय समर सुनार हुन्छ, उहाँ चाहिँ नजिकै भए तापनि हाम्रो छिमेकी टोल बरोड निवासी हुनुहुन्छ र जुन तपाईँको चाहिँ आज यो मुद्दा मामिला जो यो सम्पूर्ण प्रक्रियाहरू भइरहेछ, उहाँ आदरणीय मोहन सुनारज्यू उहाँ चाहिँ हाम्रो चण्डिका टोल निवासी हुनुहुन्छ। यो चण्डिका टोल र बरबोट भनेको नजिकैका टोलवासी चाहिँ हुन्, तर उहाँहरूको क्रियाक्रम, धर्म, रीतिरिवाज, संस्कृति चाहिँ बिल्कुलै अलग अलग छ। तपाईँले जुन क्षेत्रीय समुदायले चाहिँ आफ्नो चाहिँ समुदायको विभिन्न प्रयोजनको लागि बनाएको भवन छ, त्यो भवन नजिकै उहाँको भाइ जहाँ स्वर्गीय भाइको उहाँको घर छ, त्यो घरकोमा बस्ने, त्यो घर वरिपरिको टोलले प्रयोग गर्ने तपाईँको क्रियापुत्री भवन छुट्टै अर्को स्थानमा छ, नजिकै छ। तपाईँको 50 मिटरको जुन यो तपाईँले चाहिँ मिडियामा क्षेत्रीय समुदायमा भनेर आइरहेको मिडिया त्यो भवनबाट सिर्फ तपाईँको केवल 50 मिटर दूरीको टाढा मात्रै छ। उहाँहरूले त्यहाँ पनि बस भनेर चाहिँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ होइन यतै आएर बस्नुपर्छ भनेर एउटा कुरा उहाँले त्यो हट देखाएको मलाई मन परेन। अर्को कुरोको कतिपय मिडियाहरूमा चाहिँ कपोकल्पित कुराहरू गरेर अनि तपाईँको चाहिँ यो प्रायोजित हो कि हो त म फेरि प्रायोजित भएर म भन्न त चाहन्न, तर कतिपय मिडियाका साथीहरूले चाहिँ एकपक्षीय न्युज बनाएर चाहिँ तपाईँको चाहिँ यो जात र धर्म संस्कृति भन्ने अलग अलग कुरा हो, तर कतिपय मिडियाका साथीहरूले के गरिदिराख्नु भएको छ भने चाहिँ आफ्नो भ्युवर्स बढाउने नाउँमा, सब्सक्राइब बढाउने नाउँमा चाहिँ तपाईँको यो कुरालाई एकै ठाउँमा मिसाएर तपाईँको हामी एकदम मिलेको, म एकदम सम्मान गर्छु उहाँ लामो समय स्वास्थ्यको अनुभव भएको मान्छे, म आफू पनि स्वास्थ्य क्षेत्रलाई प्रतिनिधित्व गर्छु, उहाँसँग मैले एकदम सम्मान गर्छु। तर यो कुरालाई चाहिँ तपाईँको चाहिँ कतिपय उहाँहरूले उहाँलाई उचाल्नु भएको छ कि के भन्छ, एकदम प्रायोजित रूपमा चाहिँ उहाँले चाहिँ समाजको विरुद्धमा चाहिँ यस्तो गरे उस्तो गरे तपाईँको चाहिँ भनेर चाहिँ अतिरञ्जित घटनाक्रमहरू बाहिर आएको छ। यसले पक्कै पनि कसैलाई पनि फाइदा नाफा भन्दा कसैलाई पनि यसले फाइदा गर्नेवाला छैन। अब यसको तपाईँको चाहिँ अन्तिममा गएर मिल्ने हो, चाहे तपाईँको आज मिल्नुहोस्, चाहे एक हप्तापछि मिल्नुहोस्, चाहे 20 हप्ता 20 दिन एक महिनापछि मिल्नुहोस्, यसको मिल्नुको अर्को विकल्प छैन। तसर्थ सबै पक्षहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा टेबलमा आएर चाहिँ एउटा यसको वार्ताको माध्यमबाट चाहिँ यसको चाहिँ समाधान निकाल्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
र तपाईँको परिचय सुरुमा।
म सन्दीप थापा, डाँडाथोक टोल विकास संस्थाको सचिव र त्यहाँको स्थानीयवासी।
जुन यो हिजो प्रहरीसँग सबभन्दा पहिला प्रहरी झडपबाटै जाउँ है हामी है। तपाईँहरूको प्रहरीसँग झडप भयो, प्रहरीले तपाईँहरूलाई लाठीचार्ज गरेको, लहर्दै गरेको, कुट्दै गरेको पनि दृश्य हामीले देख्यौँ होइन। र तपाईँहरूले पनि प्रहरीमाथि जाइलाग्नु भएको थियो। यो मुठभेडको स्थिति कसरी सिर्जना भयो?
अब यस्तो छ, मुठभेड जुन रूपमा भयो, हामी भित्र 5जना हाम्रो पोखरा 16का वडा अध्यक्ष जीवन आचार्य, त्यस्तै गरी नेकपाका वडा कमिटीका अध्यक्ष जगन्नाथ तिमिल्सिना, हाम्रो कानुनी सल्लाहकार शालिग्राम भट्टराई, हाम्रो श्री महिला जागरण संस्था डाँडाथोकका महिला पूर्व अध्यक्ष उषा थापा र म डाँडाथोक टोल विकास संस्थाको सचिव सन्दीप थापा माथि वार्तामा थियौँ। वार्ता भनेर एक प्रकारको त्यो वार्ता थिएन, किनकि त्यहाँ हाम्रो पक्ष विपक्ष नै थिएन कि खालि हामीले आफ्नो एकतर्फी कुरा के हो त नि भनेर बुझ्ने क्रममा हामीले बाहिर साथीहरूलाई राखेका थियौँ, तपाईँहरू नआत्तिनुहोस्, आक्रोशित नहुनुहोस् भनेर हामी भित्र वार्ता जस्तोमा थियौँ। एक्कासी हाम्रो माथि हाम्रो अगाडि नै एसपी साहबले एउटा साइन गर्नुभएको थियो, सायद उहाँलाई म्याद थप्नको लागि हो कि भन्ने हामीलाई लागेको थियो। बाहिर त्यही स्थिति देखियो र हाम्रो यहाँ जुन अहिले थुनामा रहनुभएको छ रामु छेत्री र जनक थापा उहाँहरूलाई एउटा हतगडी लाएर हिँडाएर बाहिर निकालियो, भ्यान बाहिर राखेर भित्रबाट उहाँहरूलाई हतगडी लाएर निकालियो। हामीले कत्रो कुन पाप गरेछौँ अथवा कुन कुकर्म गरेछौँ र हामीलाई हतगडी लगाइयो त नि? हामीले मान्छे मारेर आएको हो र, हामीले कुनै बलात्कार गरेर आएको हो र, हामीले डाका डालेको हो र? एउटा सौहार्दपूर्ण वातावरणमा हामी आफै स्वयं यहाँ आफ्नो केही आफ्नो स्पष्टीकरण दिउँ भनेर उहाँहरू स्वयं आउनु भएको हो। यस्तो स्थितिमा उहाँलाई हतगडी लाएर राख्नुपर्ने आवश्यकता थिएन र जुन एउटा हतगडी लाएर बाहिर निकालेको अवस्था आयो त्यो हाम्रो स्थानीयवासीहरूले देख्नुभयो। हामी यहाँ संयोगको भिडमा थियौँ, स्थानीयवासीहरूले हतगडी ल्याएर, मैले भने जस्तै हतगडी ल्याएर ल्याउनुको कारण के हो त नि भनेर उहाँले पहिला गाडी छेक्नु भएको रहेछ। गाडी छेक्ने क्रममा उहाँहरू पछि हट्नुभयो, पुलिस प्रशासन पछि हटेर भित्र गयो। त्यस क्रममा त्यसमा हामी यहीँ धरना बस्छौँ भनेर बस्ने क्रममा उहाँहरूले कोरोनामा यसरी बस्न पाइन्न भन्ने जस्तो कुरा एउटा धम्की जस्तो देखाएर उहाँले एउटा त्यो विषयलाई उत्थान गरेर एउटा हाम्रो साथीहरूलाई लाठी प्रहार गर्ने कार्यक्रम गर्नुभयो, एउटा काम गर्नुभयो, एउटा दुष्प्रयास गर्नुभयो। त्यो पनि एउटा सामाजिक सद्भाव खलबलाउन नै गर्नुभयो जस्तो लाग्छ। र त्यही क्रममा भित्र पनि एसपी साहबले पनि त्यही भन्नुभयो, यसरी हुल्लङ्घा गर्ने हो भने हामी कोरोनाको केस हालेर तपाईँलाई अर्को केस बनाउन सक्छौँ भन्ने कुरा गर्नुभयो। त्यो पनि एउटा गैर जिम्मेवारीपूर्ण बोलेको अभिव्यक्ति जस्तो लाग्छ। किनकि
विषय एकातिर थियो, अर्कोतर्फ मोडियो र विवाद प्रहरीबाट निकालियो भनेर तपाईँले भन्नु खोज्नु प्रश्न छ तपाईँको भनाइअनुसार। खास गरी यो चुरो कुरो चाहिँ के हो त? जुन तपाईँहरूको विवाद छ नि, तब दुईजनालाई चाहिँ यहाँ रामु छेत्री र जनक थापाजीलाई यहाँ थुनामा पनि राखिएको छ होइन, उहाँहरू विरुद्ध एउटा जाहेरी किटानी पनि देखिएको छ, दिइसकिएको छ र यो अलिकति जातीय विषयसँग पनि जोडिएको छ। खास चाहिँ के हो अलिकति तपाईँको तर्फबाट प्रश्न दिनुहोस् त।
अहिले उहाँले एउटा हामीमाथि एउटा मुद्दा हाल्नुभएको छ, छुवाछुत र भेदभाव भनेर हाल्नु भएको छ होइन। जुन एउटा कस्तो थियो भने उहाँको भाइ करिब 49 वर्षीय भन्नुभएको छ। 49 वर्षीय उहाँको स्वर्गीय समर सुनार भाइ दुबईमा रहँदा एउटा कार्यरत रहँदा त्यहाँ केही भनौँ न निमोनिया भनेर आएको छ, उहाँ मृत्यु भएको पश्चात उहाँले एउटा क्रियापूर्ति भवनको लागि अब वहीँ दाह संस्कार आफ्नो भाइहरू छोरा मार्फत गराउने र यहाँ पोखरा 16मा चाहिँ आफ्नो अर्को छोरा कान्छो छोरा मार्फत यहाँ दाह संस्कार गराउने, एउटा दाह संस्कारको कार्य गर्ने भन्ने उद्देश्यले उहाँले गएको चैतको 26 गतेतिर चाबी मागेको भन्ने कुरा आएको छ। त्यो मैले पनि सुनेको हो पनि भन्नुभएको छ दाइहरूले। तर उहाँले चाबी त माग्न आउनुभयो, तर उहाँको भाइ त नितान्त अर्को टोलमा बरोबर भन्ने ठाउँमा बस्नुहुन्छ नि त। जुन टोलको दूरी वडा नम्बर 16 भए पनि उहाँहरूको र हामीहरूको किलोमिटरको हिसाबले हेर्ने हो भने नि 1 किलोमिटरकै दूरी छ, जबकि त्यही ब्राह्मण समुदायमा पनि उहाँहरूको आफ्नो छुट्टै क्रियापुत्री भवनहरू छ। त्यस्तो अवस्थामा उहाँले आफूले उपभोग गरेको अथवा आफू बसेको चण्डिका टोलमा म मेरो यहीँको समाज घर दिलाइदिन्छु, तिमीहरू यहीँ बस्नुपर्छ भनेर आफ्नो भाइहरूलाई ललाइ फकाइ गरेर हो कि अब यस्तो दुःखद अवस्थामा के ललाइ फकाइ भन्ने, उहाँले मेरो समाज घर म दिलाइदिन्छु भनेर यहाँ हामीलाई आग्रह गर्नु एउटा पहिले नै एउटा शङ्कास्पद छ, एउटा उहाँले झगडा निम्ताउनु भयो खोज्नु भएको कि भन्ने कुरा नै लाग्छ। र
होइन, उहाँहरूले त यो क्रियापुत्री भवन माग्नु भएको छ नि त तपाईँहरूसँग होइन, चाबी माग्नुभयो, चाबी दिनु भएन, त्यहीँबाट नै विवाद सुरु भयो, उहाँहरूले हामीलाई यो भवन प्रयोग गर्नै दिनु भएन भन्ने आरोप छ त।
अब चाबी माग्नुभयो के चाबी मागे भन्ने बित्तिकै हामीलाई गुरुङ समाजमा गयो भने हामीलाई क्षेत्री समुदायले चाबी दिनुहुन्छ उहाँले। त्यहाँ त एउटा आग्रह हुनु पऱ्यो, अनुरोध हुनु पऱ्यो, विनम्रता हुनु पऱ्यो। कहाँ आएको छ लिखित रूपमा तपाईँहरूले ल्याउ
यसलाई जोडिएको छ, यसैलाई नै जातीय विषयसँग जोडिएको छ। एउटा दलित अलिकति सुनार समुदाय भएको हुनाले उहाँहरूले दिनु भएन भन्ने खालको आरोप चाहिँ उतापट्टि अर्को पक्षबाट सुनिएको छ है।
होइन, यो त यो कथालाई अतिरञ्जित बनाउनु भयो उहाँले। जातीयता कहाँबाट आयो? पहिला संस्कारको कुरा हो। अर्को ठाउँमा भएको भाइको लागि क्रियाकर्मको लागि माग्नु भएको उहाँले क्रियाकर्ममा माग्दाखेरि हामी नितान्त क्षेत्रीले आफ्नो सहयोग उठाएर बनाएको उसमा बनाएको रकम सहयोग गरेर जुन भवन बनाएको छ त्यसमा होला वडा कार्यालयबाट 1,87,000 र पोखरा महानगरपालिकाबाट 4,25,000 परेको छ र हाम्रो आफ्नो क्षेत्री समुदायबाट 24 लाख रुपियाँ हामीले उठाएर एउटा 30 लाखमा एउटा भवन निर्माण गरेका छौँ। उहाँको त्यसमा न जनसहभागिता छ न उहाँले आर्थिक सहयोग गर्नुभएको छ। एउटा केही आर्थिक सहयोग पनि नगर्ने अनि अहिले आएर म पैसा दिएर अर्काको संस्कारमा छिर्छु, पैसा दिएर केही पैसा भाडा दिन्थेँ अथवा सरसफाइ गर्थेँ भनेर हुन्छ? कुन समाजमा छ त? हाम्रो त्यहाँ अहिले समाजमा ग्यास छ, हामी कुनै समुदायलाई एउटा आगो बाल्न पनि नपरोस् भनेर ग्यास राखेका छौँ, एउटा गिजरको पानी छ, ती अरू सुविधा देखेर हुन्छ, सफासुग्घर देखेर हुन्छ। उहाँले त्यो त सिधै हाम्रो समाजलाई एउटा भनौँ न एउटा अतिरञ्जित बनाउने र तरङ्गित बनाउने हिसाबले मात्र उहाँले यो जातीय भेदभावको छुवाछुतको एउटा कुरा ल्याउनु भएको हो। यो हाम्रो नितान्त संस्कारसँग जोडिएको कुरा छ, जुन यो आम समुदायले पनि म बुझ्नलाई आग्रह गर्दछु। यही टेलिभिजन मार्फत पनि जुन एउटा दलित समुदायहरू हुनुहुन्छ उहाँको पक्षमा हुनुहुन्छ, उहाँहरूलाई एउटा के हो त नि वास्तविक कुरा भनेर बुझेर मात्र उहाँहरूलाई सपोर्ट गर्न म आग्रह गर्दछु। किनकि उहाँले अर्को समुदायमा, फेरि पनि मैले उहाँहरू सबैलाई भने, अर्को समुदायमा भएको व्यक्तिलाई आफ्नो समुदायको भवन दिलाइदिन्छु भनेर ल्याउनु एउटा पहिले त्यहीँ राजनीति गरे जस्तो लाग्छ र अहिले नपाएपछि तिमीहरूले दिएनौ, यो छुवाछुत गऱ्यौ भनेर जानु पनि गलत छ। र उहाँको दलित समाजको भवन नभएको पनि होइन। म के यो मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने उहाँहरूले बस्ने आफ्नो भाइको लागि त्यही ब्राह्मण समुदायले भवन प्रदान गरिसकेको छ, फेरि पनि अनि यता त्यो 13 दिनभित्र मलाई दिएको भए क्षेत्री समुदायमा बस्थेँ भनेर उहाँले अझै आशा गर्नुभएको रहेछ कि, जबकि दलित समुदायले नै गन्धर्व समुदाय लगायत दलित समुदायले नै बस्ने कालीखोलामा भवन पनि छ। त्यो भवन नभएको भए अर्को कुरा, तपाईँले त्यो भवन किन प्रयोग गर्नु हुँदैन त नि दाइ भनेर हामीले सोद्धाखेरि त्यो गन्धर्वले गरेको, गन्धर्वभन्दा म केही स्टेप माथि हो, त्यो त्यहाँ गनाउनी छ, त्यहाँ पानीको व्यवस्था छैन, त्यहाँ ग्यासको व्यवस्था छैन, गिजरको व्यवस्था छैन, त्यस्तो भनेर हुन्छ, त्यस्तो कुराहरू ल्याएर हुन्छ। अर्काको समाजको सुन्दरता हेरेर मात्र हुन्छ र त्यसमा आफ्नो कुरा के छ भन्ने कुरा ल्याउनु पऱ्यो। दुःखको अवस्थामा आफ्नो भाइ बित्नु भएको छ, त्यसमा शोकमा बसेर एउटा शोकमा बसेको मान्छेलाई हामीलाई पनि चलाउनु मन थिएन र उहाँ पनि चल्न आवश्यक थिएन। यो तरङ्गित बनाउन
उसो भए जातीयताको कुरा उहाँले पनि गर्नुभयो भन्न खोज्नुभएको तपाईँले, जस्तो त्यो गायक समुदायको भवन भन्नुभयो नि यहाँले, त्यो समुदायको भवनमा हामी बस्दैनौँ भनेर उहाँले पनि जातीयताकै कुरा राख्नुभयो भन्न खोज्नुभयो।
एकदम हजुर एकदम यो किनकि म एउटा उदाहरण पनि दिन चाहन्छु। गन्धर्व समुदायको भवन उहाँले म प्रयोग गर्दिनँ भन्नुभयो होला, उहाँले मलाई प्रुभ पनि गर्नु होला कि त्यसले त्यत्तिकै भन्यो पनि भन्नु होला, तर यदि गन्धर्व समाजको घरमा उहाँ बस्न चाहनुहुन्न भने त्यहाँ 80 घर धुरी गन्धर्व समाज छ, उहाँहरू अहिलेसम्म कहाँ गयो त नि क्रियाकर्म गर्नको लागि? त्यो गन्धर्व समाज भनेको र सुनार भनेको समाज त फरक फरक त होइन नि त, एउटै दलित समाज हो नि त। एउटै दलित समाज हो भने गन्धर्वले वर्षौँसम्म एउटै आफ्नो क्रियाथलो पाइरहेको छ, गरिरहेको छ भने अहिलेको स्थितिमा उहाँलाई मात्रै समाज किन चाहियो, उहाँलाई आफ्नो समाज किन जानु भएन? योभन्दा यो आफूलाई पर्छ कि भनेर उहाँले हिजोको दिनमा पनि किन सोच्नु भएन? र त्यही म कुरा के जोड्न खोजेँ भने त्यो 80 घर गन्धर्व समाजले उहाँलाई किन आज सपोर्ट गरे छैन? वडा नम्बर 16 को कोही गन्धर्व समाज आउनु भएको छैन, किनकि उहाँहरू शालीन हुनुहुन्छ, सदियौँदेखि मिलेर बसेको छेत्री गन्धर्व गुरुङ मगर राई लिम्बू सबै मिलेर बसेको समाजमा उहाँहरूले विघटन गराउन चाहनुहुन्न, एउटा भनौँ न समाजलाई तरङ्गित बनाएर यस्तो जातीय भेदभाव गराउन उहाँ चाहनुहुन्न। यो एकदम ठिक हो, हामी पनि जातीय सद्भावको लागि नै आएको हो। तर उहाँले अहिले केही मान्छेहरू जस्तै 5 नम्बर वडाका अध्यक्ष धनबहादुर नेपाली, त्यस्तै गरी दलितहरूको अगुवाई गर्ने दानबहादुर विक जस्ता व्यक्तिहरूलाई एउटा हात लिएर म उनीहरूबाट परिचालित छु जस्तो गराएर देखाएर मभन्दा धेरै माथि धेरै बाहिर गइसक्यो मुद्दाहरू, यो कुराहरू भनेर एउटा समाजलाई अतिरञ्जित बनाउने कुराहरू गरिराख्नु भएको छ। र एउटा समन्वय गर्न जाने मान्छेहरूलाई मलाई त खालि धम्काउन आए, खालि मिल्न पर्छ भनेर आए, खालि म पीडित छु मलाई नै सम्झाउन आए जस्तो कुरा गरे भन्ने मात्रै आफूमा एक प्रकारको भ्रम पैदा गरिराख्नु भएको छ। हो, हामीले उहाँलाई कुनै डर त्रास धम्की देखाएको छैन। हामी 240 बसेको बिचमा उहाँ एउटा घर दूरी छ, हामी त्यहाँ वरिपरि बस्यौँ भने पनि उहाँले त भन्नुहुँदो रहेछ कि मलाई घर घेर्न आए, घर घेर्न आए भन्ने बित्तिकै फेरि पुलिस पनि आइहाल्नु हुँदो रहेछ होला। उहाँहरूभन्दा चिन्ता त हामीलाई पनि छ नि त, हामीले उहाँहरूलाई केही गऱ्यौँ भने हामीलाई पनि के हुन्छ भन्ने कुरा त हामीलाई पनि छ नि त। गुला चढायो भने छिटा हामीलाई हुन्छ भने जस्तै हामीलाई पनि सचेत छौँ नि त। उहाँको
हुन्छ, तपाईँलाई यो समय यो प्रतिक्रियाको लागि धन्यवाद छ।
धन्यवाद।
अर्को समुदाय पनि हुनुहुन्छ, यो एक पक्षीय उहाँको एउटा कुरा भयो, हामी फेरि अर्को पक्षको कुरा पनि राख्नेछौँ। जुन यो मृतक समर सुनार हुनुहुन्छ, उहाँको परिवार के भन्नुहुन्छ त यो विषयलाई? अर्को समुदायले यो घटनालाई कसरी लिइरहेको छ, उहाँहरूको भनाइ के छ, उहाँहरूको प्रतिक्रिया पनि हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। यो घटनालाई पोखरा 16 बाटुले चौरका क्षेत्रीय समुदायहरूले कसरी लिएका छन् त, हामीले उहाँहरूको भनाइ प्रस्तुत गऱ्यौँ। अब भने हामी अर्का एकजना जो पोखरा 16 बाटुले चौर चण्डिका टोल नजिकै हुनुहुन्छ, मृतक समरबहादुर सुनारका दाजु मोहन सुनार, जसले जाहेरी किटानी दिनुभएको छ, उहाँले यो घटनालाई कसरी हेर्नुभएको छ त? अब हामी यहाँलाई लैजाँदैछौँ पोखरा 16 बाटुले चौर स्थित उहाँकै निवासमा। यति बेला हामी पोखरा 16 बाटुले चौरमा आएका छौँ र यहाँ जो समरबहादुर सुनार को मृत्यु भएको थियो, उहाँ मृतकका दाजु मोहन कुमार सुनार हुनुहुन्छ अहिले हामीसँग कुराकानीका लागि। हामी उहाँसँग यो घटना खास के थियो त, यो घटनाको विस्तृत विवरण हामी उहाँबाट सुन्नेछौँ। सबभन्दा पहिला मोहनजी, तपाईँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद साथीहरूलाई।
हुन त तपाईँहरू अहिले एउटा दुःखद क्षणमा पनि हुनुहुन्छ। यो विवाद चाहिँ अलिकति चरमचुलीमा आइपुगेको छ। यो विवादको चुरोकुरो कहाँबाट सुरु भएको थियो, यो घटनाक्रम के हो बताइदिनुहोस् न। तपाईँ चाहिँ सुरुबाटै जान्नु बुझ्नुभएको छ होइन?
होइन, अब घटना अहिले त म अलिकति यो इनर्जी पनि कम भइरहेछ, सुगर प्रेसरले मलाई असर गरिरहेछ। यो घटनाको सुरुवाती पनि मै हुँ। अब जहाँसम्म लाग्छ अहिलेसम्मको यो इभिडेन्सहरूमा म नै चाहिँ समावेश छु। 23 चैतमा मेरो भाइको दुबईमा मृत्यु भएको खबर आयो हामीलाई। त्यो खबरले हामी चाहिँ साह्रै परिवारमा एउटा दुखान्त अवस्थामा हामी बसिरहेको थियौँ। अब त्यो लास ल्याउन पनि हामीलाई एकदम गाह्रो। अब यो लकडाउन भइदियो।
लकडाउन भइसकेपछि लास ल्याउने कसरी, त्योलाई व्यवस्थापन कसरी गर्ने भनेर पारिवारिक चाहिँ कुराकानी छलफल चलिरहेको थियो हाम्रो। हामीले एउटा चाहिँ सोल्युसन निकाल्यौँ। उसको समरबहादुरको छोरा पनि एउटा त्यहीँ, अनि हाम्रो भाइ पनि, उसको भाइ पनि त्यहाँ एउटा। त्यसपछि दुईजना भएपछि त्यो डेड लासलाई यता पोखरा नेपाल ल्याउने चाहिँ कोसिस नगरौँ, हामी त्यहीँ नै त्यसलाई चाहिँ अन्त्य गरौँ, त्यहीँ दाह संस्कार गरौँ भन्ने हामी एउटा निर्णय गऱ्यौँ। त्यसपछि हामी सबै भाइहरू, वहाँ भएका भाइहरू त्यो कसरी गर्ने अब उनीहरू त्यो प्रोसेसमा लाग्यो। अनि हामीले के भने अब 2-3 दिनमा हुन्छ होला जस्तो लाग्यो हामीलाई, नेपालमा जस्तो पोखरामा जस्तै अब 1-2 दिनमा हुन्छ होला भनेर मैले चाहिँ 26 गते चाहिँ स्थानीय चाहिँ साथी रामबहादुर जीसी हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो क्रियापुत्री भवनको चाबी मलाई दिनुहोस् भनेर मैले मागेँ। त्यो चाबी मागेपछि हुन्छ पनि भन्नुभयो उहाँले सुरुमा मलाई। जब फेरि मैले त्यो चाबी लिन गएँ, अब त्यति बेला मैले हाम्रो वडाको सदस्य मेहरमानलाई पनि फोन गरेँ कि त्यो चाबी मलाई उपलब्ध गराइदिनु है काका भनेर मैले सोधेँ, उहाँलाई भनेँ। त उहाँले भन्नुभयो हुन्छ किन नमिल्ने, त्यो चाबी अब सबैको लागि प्रयोग गर्ने भनेर बनाएको पाइन्छ, त्यो लानुहोस्, भरतसित छ चाबी भनेर भन्नुभयो। जब म भरत कहाँ गएँ, भरतजी हुनुहुन्न रहेछ, उहाँको श्रीमतीले चाबी राखेको ठाउँ थाहा भएन दाइ, अब भाइ आएपछि आउनुहोस् भन्ने भन्नुभयो। अब त्यो त राम्रै कुरा पनि थियो, अब त्यो नर्मल्ली नै थियो त्यससम्म। अनि मैले चाहिँ भाइको नम्बर दिनु नि त भनेर नम्बर लिएर गएँ। अनि म घरमा आएर फोन हानेँ, चाबी त छ दाइ, तर अब अरूलाई सोध्नुपर्छ भन्नुभयो उहाँले। ल मैले मेहरमानलाई र रामजेसीलाई सोधिसकेको छु, तपाईँले चाहिँ अब चाबी दिनुहोस् मलाई भनेपछि उहाँले के भन्नु, त्यसो भए रामजेसीलाई लिएर आउनुहोस् भनेर भन्नुभयो। मैले उहाँलाई त्यो अन्यथा गर्न, उहाँले उहाँहरूको समिति होला, अब उहाँले त्यो भन्यो, अब ठिकै छ भनेर मैले त्यो कुरालाई स्वीकार गरेँ। जब आएर मैले राम छेत्रीलाई फोन गरेँ, राम छेत्रीले फोन उठाउनु भएन। फोन नउठाएपछि त्यहाँबाट मैले हाम्रो यो एमालेका चाहिँ जिल्ला सदस्य हुनुहुन्थ्यो, त्यो साथीले चाहिँ मैले अध्यक्ष नै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भने मैले यो चाबीको लागि व्यवस्था गर्नु पऱ्यो सर, चाबी पाइनँ त्यहाँ भन्नु पऱ्यो रामजीसीहरूलाई भने।
भन्नाले कसलाई, कृष्ण थापासँग कुरा गर्नुभयो कि कोसँग?
होइन कृष्ण थापा होइन, जिल्लाको होइन, हाम्रो वडाको अध्यक्ष जगन्नाथ तिमसिनासँग।
जिल्ला अध्यक्ष भन्नुभयो।
अनि उहाँ आउनुभयो यहाँ यो यही घरमा चित्र थापा हुनुहुन्छ साथीहरू, अनि 3-4 जना साथीहरू, अनि रामजीसीलाई पनि बोलाएर त्यहाँ चाहिँ उहाँहरूले छलफल गर्नुभयो। म यहीँ बसेँ, गइनँ, म अरू अरू व्यवस्था नि मिलाउनु थियो, साथीले दिनुहुन्छ भन्ने कुरो मलाई अब त्यो ग्यारेन्टी भनौँ न, मेरो मनमा विश्वास थियो। म त एकदम इजिली नै मैले चाहिँ अब आफ्नै घरको चाबी जस्तो म महसुस गरिरहेको थिएँ। और जब चाहिँ रामजीसीलाई फेरि उहाँ साथीहरूले के गर्नुहुन्छ भने यो चाबी दिने व्यवस्था गर्नुहोस्, तपाईँको हातमा छ, ल ल्याएर दिनुहोस् भनेर उहाँलाई नै जिम्मा दिएपछि रामजीसीले जानुभएछ र अब सबै त्यहाँका अब समितिका एउटा क्षेत्रीयहरू सबैजनालाई अब को कोलाई बोलाउनु पर्थ्यो बोलाउनु भएछ। उनीहरूलाई बोलाएर चाहिँ जम्मा गरिसकेपछि अनि त्यो चाबी त झन् दिने भन्दा अब नट कस्ने कुरा चाहिँ बढी भयो। अनि उहाँले आएर चाहिँ भन्नुभएछ साथीहरूलाई मैले चाबी दिन सकिनँ भन्नुभएछ। त्यसपछि मैले फेरि भोलि बिहान प्रयत्न गर्नु पऱ्यो मैले त अब। अनि भोलि बिहान चाहिँ हामीले
म एकैछिन तपाईँलाई रोकेँ है, मैले उहाँहरूसँग पनि कुराकानी गरेको थिएँ। त्यो चाबी नभेटिएपछि तपाईँलाई त्यो जुन अर्को गायक समुदायले प्रयोग गरेको भवन थियो, अहिले हाललाई त्यो भवन प्रयोग गर्दै गर्नुहोस्, चाबी भेटिएन, चाबी भेटिएपछि तपाईँहरूलाई हामी यो भवनमा ल्याउँछौँ, एकै दुई दिन तपाईँहरू त्यहाँ बसेर काम चलाइदिनुहोस् भनेर हामीले अनुरोध गरेको थियौँ भनेर उहाँहरूले भन्नुभएको थियो। यो भनाइमा तपाईँ के भन्नुहुन्छ?
न मसँग उहाँहरूसँग त्यस्तो कुरा भयो, न मैले चाहिँ अब त्यो भवन न त्यो भवनको चाबी उहाँ बस्नुहोस् भनेर उहाँ कसैले भनेको छ मलाई। अब यो चाहिँ झुटको खेती किन गरेको साथीहरूले? एउटै समुदायमा बसेर आजसम्म हामी बिताएको मान्छेहरूले झुट कुरो किन बोल्ने? चाबी त थाहा छ कि छैन भन्ने कुरो म त यहीँ बसेको छु नि, तपाईँले देख्नु भएको छ नि। कसले भन्यो त नि मलाई, ल तपाईँलाई 2 दिन चाहिँ त्यहाँ बस्नुहोस् भनेर भन्ने मान्छे को? मसँग आएर कहाँ भन्यो कसले? के एभिडेन्स छ कि उनीहरूले मलाई त्यो भनेको? अब तपाईँलाई म अहिले भनौँ, हामी सबै वर्गले कालीखोलामा एउटा ठाँटी बनाइदिएका थिए, त्यहाँ सबै वर्ग र जातले हामी त्यहीँ काम गर्थ्यौँ। अहिले त्यहाँ बङ्गुर पालन गर्दैछन्, ठाउँमा बाटो बन्यो, पुल बन्यो, ठाउँ साह्रो भएर सानो एउटा ठाउँ कोठा छ। त्यो कोठामा अब मान्छे बस्नै मिल्दैन, उतापट्टि टोइलेट बनाएछ, यतापट्टि यता घर छ, फोहोर छ। त्यो भइसकेपछि मित्रहरूले माथि घर बनाउनु भयो कि जब उहाँहरूलाई त्यो ठाउँ राम्रो भएन, फोहोर भयो, बस्न सकिएन त्यहाँ भनेर माथि बनाइसकेपछि अनि अर्कालाई फोहोरमा गएर बस, टाढा गएर बस। अब म 500 मिटरको घरमा गएर बसौँ कि अब यो 1.5 किलो टाढा हिँडेर जाउँ, यो उकालो ओह्रालो तथ्य कुराहरू गर्नुपर्छ। मानिसले मानिसलाई चाहिँ बेकार कुराहरूमा अल्झाएर कसैको इज्जत कसैको चाहिँ इन्सल्ट गर्ने खालको कुराहरू गर्नु हुँदैन। जाति
उसो भए तपाईँहरूले चाहिँ यो जुन उहाँहरूले चाबी दिनु भएन नि, चाबी नदिएपछि केही बहानाबाजी गर्नुभयो, केही समुदायका मान्छेहरू पनि बटुलेर लिएर आउनुभयो भन्नुभयो अघि होइन, उदाहरण दिनु तपाईँले, यस्तो किन भयो होला तपाईँको विचारमा?
होइन के, सिधै कुरा के छ भने उहाँले चाबी दिन्न भनिसकेपछि त अब उहाँले त मलाई त फेरि 26 गते भने 27 गते बिहान त सबै साथीहरू जम्मा हुनुभयो नि त, 6-7 जना चाहिँ वडा सदस्य सहितको मान्छेहरू जम्मा भएर चाबी किन पाइएन भन्ने प्रश्न गर्न मैले माग्ने भएँ। उहाँहरूले चाहिँ तपाईँ यो त क्षेत्रीले बनाएको घर त तपाईँलाई किन दिने भन्ने भएको कुरा भयो भनेर रामजीजीले भन्नुभयो। रामजीसी त त्यो निर्माण समितिको अध्यक्ष हो, मैले कसैलाई झुटो बोल्नु पनि छैन, त्यसमा कसैलाई अल्झाउनु पर्ने कुरा पनि छैन। अनि त्यही हुँदा हुँदै के भयो, दुईजना आउनुभयो, देवबहादुर थापा र जनक थापा आएर अब त्यहाँ झगडा गर्नुभयो। जनक बाबुले त अब मलाई पिट्नै आउनुभयो, झगडा गर्न आउनुभयो, जब कि एउटा छोरा जस्तो मान्छे कहाँ म चाहिँ बाउ उसको बाउ जस्तो हो, कहाँ छोराले आएर मसँग लड्न तयारी गर्नुभयो। त्यही बेलामा लडाइँ सडाइँ हुन्थ्यो, मेरो छोराहरू पनि त्यहीँ थिए, तर भाग्यवश प्रहरी आएर यो लकडाउनमा किन यत्रो मान्छे जम्मा भएको भनेर तितर बितर गरिदियो। नि अगाडि यहाँ तपाईँले देख्नुहुन्छ क्यान्टिनमा, हामी हस्पिटलको क्यान्टिनभित्र गयौँ, त्यहाँ गएर अलिकति छलफल भयो। भाग्यवश कृष्ण थापा पनि त्यहीँ आउनुभयो। उहाँ आएर यो स्पष्टै भनिदिनु भयो कि अब अहिले जे जे कुरा गरे पनि उहाँले किन नदिनु चाबी, तुरुन्त चाबी दिनुहोस्, मैले 10,000 हालिदिएछु, मैले पैसा मिलाएर त्यहाँ दिएको, सार्वजनिक जग्गा पनि कसैले नदिनुहुन्छ, तुरुन्त दियो भनेर उहाँले भन्नु है। अब त्यसपछि उहाँ र रामजीसीको बिचमा छलफल भयो। रामजीसी यता आएर त के भन्नु, ल क्षेत्रीयले बनाएको घर त मलाई दिन्न भनेर हिँड्थ्यो। त्यसपछि त अब मैले के कसलाई के भनौँ त नि, अब म कसको पछि पछि लागेँ त्यो पनि कुरा भएन। अब म चुप लाएर आफ्नो कामतिर लागेँ, आफ्नो कामतिर लागिरहेको थिएँ। अनि चाहिँ आजभन्दा भोलिभन्दा गर्दा गर्दा 11औँ दिनमा वैशाखको 3 गते बल्ल भाइको चाहिँ दाह संस्कार गर्ने चाहिँ व्यवस्थापन गर्नु सकियो। त्यहाँ भएपछि हामी त्यो दिन चाहिँ क्रिया बस्न सुरु गऱ्यौँ र हामीले कालीखोलाको एउटा बङ्गुर पालन खोरको छेउमा गएर त्यहीँ खाना पकाउने आउने जाने गरेर हामी चलिरहेका थियौँ। यता 12औँ दिन अथवा 14 गते फेरि जनक बाबुले मेरो यो घर अगाडि नै आएर मेरो मोटरसाइकल छेकेर मसँग लड्न लाग्नुभयो। त्यो क्लिप सब तपाईँले पनि देख्नुभयो होला। अब यहाँ सबै क्षेत्रीहरूले ल्याएर 300 जना 200 जना मान्छे जम्मा गरेर तँलाई जलाइदिन्छु, तँलाई यहाँबाट लखडिदिन्छु भनेर भन्नुभयो। अब त्यो भलै उहाँलाई कस्तो किन त्यस्तो इमोसनले किन आयो, त्यसमा भन्नु मैले केही गरेको पनि होइन। दोस्रो पटक किन एट्याक गर्न आएको हो? अब यहाँ समाजमा पनि कुरा चलिरहेको थियो, कसरी मिलाउने के चाल्ने भन्ने कुराहरू साथीभाइहरूमा कुरा चलिरहेको थियो। तर सबैले के भन्नुभयो, तपाईँले पाउनु पर्थ्यो, त्यो राम्रो कुरा भएन, यो हुन नहुनु पर्ने कुरा भयो भन्नुभयो। तर कसैले पनि पहल गर्नु भएन, चाबी त कसैले पनि दिनु भएन, त्यहाँ जान पाइन्छ भन्ने कुरा भएन। अब हजुर
भनेपछि तपाईँले यो घटनालाई यो जातीय विभेदसँग जोडिएको घटनासँगको रूपमा लिइएको छ, यो अगाडि यसरी नै बढिरहेको छ र तपाईँले त्यही अनुसार नै जाहेरी किटानी रामु छेत्री जो अध्यक्ष हुनुहुन्थ्यो निर्माण समिति संयोजक र जनक थापालाई तपाईँले किटानी सहितको जाहेरी दिइसकेपछि उहाँहरू अहिले थुनुवामा हुनुहुन्छ। हामीले त्यो पक्षसँग पनि भेटेका थियौँ। उहाँहरूको भनाइ के छ भन्दाखेरि यो बाटुले चौर वडा नम्बर 16 सबै जात जाति मिलेर बसेको हो, हामी पूजा पनि एउटै मन्दिरमा गर्छौँ, यहीँ अगाडिपट्टि मन्दिर छ, यो पनि साझा मन्दिर हो सबैको। यस्तो थलोमा अहिले यो जातीयताको बीजारोपण गरिएर द्वन्द्व निम्त्याउँदैछ भनेर चाहिँ आरोप लगाउनु भएको छ। उहाँहरूको प्रश्नोक्ति चाहिँ यस्तो खालको छ कि
तपाईँले जनरल नलेज लगाउनुहोस् न, त्यो भवन मलाई नदिनको कारण के हो? जुन क्रियापुत्री बनाएर बस्ने भनेर बनाएको भवन क्रियापुत्री बस्छु भन्दा नदिनको कारण के? यो त सिधै स्पष्ट छ। त कामीले अब मलाई त त्यही दिनु भन, त कामीले चाहिँ हामी सब बराबरको हैसियत खोज्ने, आफ्नो ठ्याङमा बस भनेर मलाई त स्पष्ट कुरा गर्नुभयो। म कामी हुनाले त्यो नपाएको किन, त्यो त थाहा छ। त्यस कारण त्यो जातीय अपहेलना हो, मलाई जातीय विभेद हो, त्यो म स्पष्ट चाहिँ बुझ्छु र मलाई जे भने पनि म त्यो जातीय विभेदै गरेको हो मलाई, नत्र मलाई के गर्नु छ? उहाँहरूले स्पष्ट कुरा पनि दिनुभएको छ, बिहामा बोलाएको छौँ, पूजामा बजाएको छौँ, खाएको छौँ, यस्तो गरेको छौँ, उस्तो गरेर हो। तँलाई हामी समाज पनि चाहिन्छ। समाज कति बेला चाहिने हो मलाई? जुन दिन मेरो भाइ मरेर मैले किरिया बस्ने घर पाउनु नआउने, यो समाजले मलाई कतिको चाहिँ मान्यता, कतिको इज्जत दिएको रहेछ तपाईँहरूले विचार गर्नुहोस्। यो त तपाईँहरू सबै जनताले मूल्याङ्कन गर्ने कुरा हो र यो मलाई जातीय विभेद हो र मैले मुद्दा पनि जातीय विभेदकै लगाएको छु। मलाई उहाँहरूसँग अरू कुनै कुराको इफी रिस केही पनि छैन। आज हामी दाजुभाइ जस्तै भएर बसिरहेको, मैले त म अहिले भुलमा रहेछु भन्ने कुरा मलाई स्पष्ट भयो, किनभने मैले साथीहरू छन् सबैजनासँग हिँडेको छु, बोलेको छु, म त समान चिजमा पाइरहेको छु भने जब समान हकको प्रयोग गर्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ मलाई यस्तो व्यवहार गर्नुभयो।
अब यो कसरी अघि बढ्छ होला त? जस्तै हिजो जिल्ला प्रहरी कार्यालयमा ठुलै झडप पनि भयो होइन, अहिले पनि उहाँहरू जिल्ला प्रहरी कार्यालय वरपर नै हुनुहुन्छ, त्यहाँ धरना दिइराख्नु भएको छ। तपाईँहरू पनि अस्ति जानुभएको थियो, केही त्यहाँ प्रहरीबाट दुर्व्यवहार भयो भन्ने कुराहरू पनि आएका थिए। यी सबै घटनाहरू अब कता जान्छ होला? तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ त?
मैले त यो कुरा भन्छु, हामी सभ्य नागरिकहरूले, सबै ज्ञान भएका मानिसहरू, पढे लेखेका नवयुवकहरूले परिवर्तनका बाहकोमा हामी भनेको हो। हिजो हामी परम्परागत हरेक चिजहरूले हामी काम गर्थ्यौँ, ती कामहरूले कतिपय कुराहरूले हामीलाई ठेस लाए। त्यसपछि नयाँ संविधान बन्यो, संविधानमा व्यवस्था भएका कुराहरू छन्। है तपाईँ हामी भनौँ न, हामी राजालाई हामी चाहिँ भगवान् भनेर पैसा चढाएर नमस्ते गर्थ्यौँ, राजा फ्याँकियो त। अहिले मेरो चलन यस्तो हो, हामी यो जातका हौँ त्यो जातका हौँ भन्ने त कसरी त्यो कुरालाई मान्न सकिन्छ? मलाई दुःख लागेको छ। हेर्नुहोस्, मलाई त्यो हिजोको घटनाले मलाई एकदम नराम्रो लागेको छ। मेरा सँगै छिमेकी भाइहरू हुन्, सबैजना चाहिँ हामी सँगै हिँडेका साथीहरू हुन्। बेकारमा यहाँ राजनीति गरेर मान्छेहरूले उहाँलाई उठाएर लिएर गएर लास्टीले हान। अब प्रहरीमाथि चाहिँ जाइ लाउनु हुँदैन नि त, प्रहरी त शासन व्यवस्था चाहिँ चलाउने हो नि त, उसले आफ्नो शासन काम गर्छ नि त। त्यस्तो ठाउँमा गएर हामीले हुलदङ्गा गर्ने यो लकडाउनको बेलामा यो चाहिँ कति दुःख लाग्दो। मेरै आफ्नो दाजुभाइहरू उहाँहरूलाई किन पिट्ने? म स्वास्थ्यकर्मी हुँ, उहाँहरूको घाउ मलम, म जसको पनि घाउ गरेर मलम, दुःखमा मलम लाउने मान्छे, त्यस्तो
यो घटनालाई यो सांस्कृतिक हुँदै जातीय र अहिले पछिल्लो समय आउँदाखेरि राजनीतिसँग पनि जोडिएको छ, राजनीति गर्न खोजियो भनेको छ। हामीले अन्त पनि यो घटनालाई राजनीतिसँग जोडेर आरोप लगाएको पनि सुनियो। राजनीतिक मोड चाहिँ कसरी लिँदैछ त यो घटनाले?
यसमा कुनै राजनीति छैन। म सिम्प्लिफाई मान्छे हुँ यो घर गाउँमा, म हाम्रै परिवार हुँ, हामी सबैजना। मलाई जसले चापी दिन्न भन्यो त्यसको विरुद्धमा मलाई जातीय विरोधमा मैले त्यो उजुर हालेको। यसमा मलाई कुनै पार्टीलाई चाहिँ गाली गर्नु पनि छैन, कुनै गाली पार्टीसँग लाग्नु पनि छैन। म स्वतन्त्र, म आफूले लडिरहेको छु। यो चाहिँ पार्टीगत गराएर यो चाहिँ अजिरन्तित गर्ने, मानिसहरूलाई हुलजङ्गा गर्ने, यो चाहिँ यो सबै कुराहरू गरिरहेछन्। म यसको लागि चाहिँ भर्सना गर्छु, यो गर्नु हुँदैन। म त्यसको पक्षमा पनि नभएको मान्छे हुँ। म त एउटा स्वास्थ्यकर्मी हुँ। मजाले चाहिँ जनता बिरामीको सेवा गरेर उनको काम गर्ने, उनको घाउमा मलम लाउने मान्छे हुँ। यसरी लहर पिट्ने अनि प्रहरीमाथि ढुङ्गा हान्ने शासन पद्धतिलाई हामी ल्याउँछ। म त हेर्नुहोस्, प्रहरीले मलाई अहिले सुरक्षा नदिने र पत्रकारले सुरक्षा नदिएको भए मेरो अहिले ज्यान रहन्थेन। यहाँ 24 घन्टा प्रहरीले चाहिँ गरिदिएछ। नेपाल प्रहरीले म त अहिले धन्यवाद दिएको छु, मेरो लाइफ सेभको लागि उहाँहरूले एकदम राम्रो काम गरिदिनु भएको छ। हुलदङ्गा त भएको भएछ। अहिले तपाईँहरू 10 मिनट अगाडि आएको भए यहाँ 25-30 जना मान्छे थियो। यहाँ उनीहरूले मलाई चाहिँ थ्रेटनिङ चाहिँ अवस्थाले त्यहाँ बसिने, ग्रुपिङ हुने, चिया खाए जस्तो गर्ने, तर चाहिँ अब हामीलाई चाहिँ बाहिर निस्किन पनि गाह्रो हुने यस्तो किसिमको अहिले पनि त्यहाँ बसिरहेछन्। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। यो राजनीति होइन, हामीले राजनीति गर्न खोजेको छैनौँ, तर मान्छेहरू चाहिँ लागेका छन्, ग्रुपिजम गरेर लागेका छन् त्यो चाहिँ।
हुन्छ, धन्यवाद सर।
नमस्ते, मेरो नाम बलराम गायक। म नेपाल गन्धर्व समुदाय विकास केन्द्रको पूर्व अध्यक्ष र यो म पोखरा महानगरपालिका वडा नम्बर 16 चण्डिका टोल यो गन्धर्व बस्तीमा चाहिँ बस्दछु र यहाँ धेरै हाम्रा जात जातिहरू सबैजनासँग मिलिजुली गरेर नै हामी बसिरहेका छौँ। एउटा कुरा के छ भने जुन यो अहिले आएर जुन यो घटना घट्यो यसमा एकदमै दुःख, अति नै दुःख लागेको छ। म मेरो व्यक्तिगत रूपमा भनौँ या मेरो समाजको तर्फबाट भनौँ, साह्रै नै दुःख लागेको छ। यो घटना घट्नु हुने थिएन। यो सामाजिक परम्परा भएर बसिरहेको, एक आपसमा बसिरहेको कारणले गर्दाखेरि पनि, तर एकदमै चित्त किन दुखेछ भन्दाखेरि तपाईँको यो घटना आउनै हुन्थेन। यो घटना आइसकेपछि पनि मलाई साह्रै नमजा लाग्यो र हिजोको दिनहरूमा अब म एउटा गन्धर्वको छोरा, मेरो धेरै पुस्ताहरू सम्भवतः कुलमण्डल शाहदेखि चाहिँ यो बस्तीमा बस्दै आएको हामी गन्धर्वहरू हौँ। हामी यहाँ 65 धुरीहरू छौँ र 65 धुरी मध्येमा पनि तपाईँको यहाँ यतिसम्मको पनि भइसकेको छ। विगतमा भए होलान्, तर अहिले आएर यो धेरै वर्ष भइसक्यो। अब हामी गन्धर्वहरू पनि तपाईँको यतिसम्म कि हामी घाट पनि एउटै प्रयोग गर्छौँ अहिले, जुन कि हाम्रो जुन एउटा गोस्ते घाट भन्ने छ, गोस्ते घाटमा हामी सँगै उहाँहरूले जहाँ डलाउनुहुन्छ हामी त्यहीँ जलाउँछौँ र हामीहरू बिहा व्रतबन्धहरूमा पनि हामी उहाँहरूलाई नै बोलाउँछौँ। उहाँहरूको बिहा व्रतबन्धमा हामीलाई बोलाउनुहुन्छ, छोरीको बिहामा पनि बोलाउनु भएको छ, छोराको बिहामा पार्टी खाने ठाउँमा पनि हामी सँगै लाइनमै बसेका छौँ र आजसम्म पनि त्यस्तो छैन। र अर्को कुरा के छ भन्दाखेरि पनि अझ हामीले त यहाँको समुदायको हाम्रो क्षेत्रीय समुदाय भनेर अब जुन हाम्रो समाजले एउटा चाहिँ वर्गीकरण गरेको छ, उहाँ समुदायहरूको भन्दा नि बढी चाहिँ हाम्रो यो समुदायहरूले चाहिँ प्रयोग गरेको छ। जस्तै तपाईँको भन्नुहुन्छ नि त्यहीँ अगाडिपट्टिको चाहिँ जुन अहिले जुन रामजीसी भन्नुहुन्छ, रामजीसीको घर पछाडि एउटा चाहिँ ब्याडमिन्टन कोर्ट छ, हामीले त्यहाँ बिहा व्रतबन्धको लागि प्रयोग हाम्रै समुदायले मात्र गरेको छ। त्योभन्दा यतापट्टि अहिले तपाईँको शिशु स्याहार भवन भन्ने छ, त्यो पनि हाम्रै समुदायहरूले प्रयोग गरिरहेकै छन्। त्यहाँ कोहीले पनि तपाईँहरू यो सानो जाति हो, दलितहरू हो, तपाईँहरूले यस्तो गर्नु हुँदैन, पाउनुहुन्न भनेर कहिले पनि त्यस्तो चाहिँ कहीँ नै ठाउँबाट पनि आएको छैन। त्यो कारणले गर्दा यो घटना घट्यो, यो घटनाप्रति म एकदमै एकदमै लज्जित पनि छु र यो घटना घट्नु हुन्थेन। यो घटनाप्रति मेरो चाहिँ एकदमै नघट्नु पनि थियो। दुवै पक्षलाई मिलेर चाहिँ अगाडि बढ्न म आग्रह पनि गर्छु।
आजको यो श्रृङ्खलामा हामीले प्रस्तुत गऱ्यौँ पोखरा 16 बाटुलेचौरमा भएको एउटा घटना, जुन यो एकजना समरबहादुर सुनार दुबईमा मृत्यु भइसकेपछि उहाँको काजक्रियाका विषयलाई लिएर पोखरा 16 बाटुलेचौरमा एउटा विवाद सिर्जना भएको छ। जातीय विवाद बिस्तारै ठुलो रूप लिँदैछ र अहिलेसम्म यहाँसम्म आइपुगेको छ। जिल्ला प्रहरी कार्यालयमा आइपुगेपछि प्रहरी झडप समेत भइसकेको छ। दुवै पक्षलाई प्रहरीले केही धरपकड गरेको भन्ने आरोप पनि दुवै पक्षले लगाइरहनु भएको छ। हामी यहाँलाई यो घटनाको पछिसम्म के हुनेछ त्यो बारेमा विस्तृत जानकारी पछिल्ला श्रृङ्खलाहरूमा नि गर्ने नै छौँ। अहिलेलाई भने क्यामेरामा बसन्त शेर्पासहित म प्रस्तोता विनोद पनि यहीँबाट बिदा चाहन्छु। हेर्दै गर्नुहोला मयूर टेलिभिजन। नमस्कार।